नेपाल टाइम्स समाचारमा स्वागत छ। नेपालको भूमि भारतले अतिक्रमित गरी आफ्नो नयाँ राजनीतिक नक्सामा समावेश गरेपछि नेपालमा भारत विरोधी गतिविधिपछि त्यहाँका राजनीतिक नेताले प्रतिक्रिया जनाउन थालेका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा आयोजित एक कार्यक्रममा कालापानीबाट भारतीय सैनिक फिर्ता लैजान भारतलाई आग्रह गरेपछि सीमा विवादले भारतीय संचार माध्यममा महत्वपूर्ण प्राथमिकता पाएको छ। उत्तराखण्डका मुख्यमन्त्री त्रिवेन्द्र सिंह रावतले प्रधानमन्त्री ओलीको उक्त आग्रहको जवाफ दिएका छन्। भारतीय पत्रिका अमर उजालासँग कुरा गर्दै उनले कालापानी क्षेत्र भारतको हिस्सा भएको दावी गर्दै त्यो सधैँ भारतमै रहने तर्क गरेका छन्। उनले नेपालमा भइरहेको विरोध प्रदर्शनलाई चिन्ताजनक भएको बताएका छन्। नेपालमा यसरी विरोध गर्ने नेपालीको कार्य संस्कृति नभएको उनको भनाइ छ। नेपाल भारतको मित्र राष्ट्र भएकाले वार्ताबाट समस्याको हल खोजिनुपर्ने मुख्यमन्त्री रावतको भनाइ छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले कालापानी क्षेत्रमा नेपाली सीमा मिचिएको कुरा अस्वीकार गर्दै आएका छन्।